सुटकेसभित्र महिलाको शव प्रकरण, एकजना संदिग्ध पक्राउ। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ परेका ती संदिग्ध व्यक्ति रुबीको हत्यामा संलग्न हुने धेरै प्रमाणहरू फेला परेका छन्। रौतहटको मधुबन नारायण नगरपालिका 2 की 26 वर्षीय रुबी कुमारी शाह हत्या घटनामा संलग्न भएको आरोपमा एक संदिग्ध व्यक्ति पक्राउ परेका छन्। प्रहरी उच्च स्रोतका अनुसार पक्राउ परेका ती संदिग्ध व्यक्ति रुबीको हत्यामा संलग्न हुने धेरै प्रमाणहरू फेला परेका छन्। सोधपुछका क्रममा एकजनालाई नियन्त्रणमा लिएका छौँ। हत्या ती व्यक्ति संलग्न हुन सक्ने केही प्रमाणहरू फेला परेका छन्। थप बुझ्ने र भेरिफाई गर्ने काम हुँदैछ, एकजना अनुसन्धान अधिकृतले हामीलाई बताउनु भएको छ। गत शनिबार गौर बजार जान भनेर डेराबाट निस्केकी रुबी मृत अवस्थामा सुटकेसमा प्याक गरेको अवस्थामा भेटिएकी थिइन्। साँझ करिब 6 बजेतिर आमा मिथिला देवी शाहलाई फोन गरेर केही सामान ल्याउनु पर्छ भनेर समेत सोधेकी रुबी त्यसपछि बेपत्ता भएकी थिइन्। त्यो राति उनी घर फर्किनन्। राति 10 बजेतिर नै शङ्कास्पद अवस्थामा सडकमा सुटकेस देखेपछि स्थानीयले प्रहरीलाई जानकारी गराएका थिए। गौर सिरिया सडक खण्डमा अन्तर्गत गौर नगरपालिका 9 मुडवा गेट स्थित सडकमा बेवारिसी अवस्थामा सुटकेसमा फेला परेको थियो। आइतबार बिहान भने प्रहरी टोलीले खन्तालिसी गर्दा रुबीको शव भेटिएको थियो। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा भन्दै हामी यसै यति नै ताजा न्युजका साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।